सासु आमाहरूको के गुनासो आयो भने नि, आमाको मुख हेर्ने दिन मात्रै छुटेको छ अरे पात्रोमा। अब चाहिँ सासुको मुख हेर्ने दिन भनेर पनि छुट्याउनु पर्यो, भित्ते पात्रोमा लेख्नु पर्यो। नलेखिन्जेलसम्म बुहारीहरू भेट्न गएनन् सासु आमाहरूलाई, ससुराहरूलाई। किनभने अहिले सबैजना अब घरमा हेर्नु न, एक घर दुई घर आफ्नै वरिपरि हेर्नु त कतिवटा घरमा चाहिँ हुनुहुन्छ सासु ससुरा छोरा बुहारी एकै ठाउँ, कम्ती मात्रै हुनुहुन्छ नि त, प्रायः सबै एक्ला एक्लै हुनुहुन्छ, सबैजना छुट्टेको हुनुहुन्छ, काम व्यस्तताले छुट्टिनु भएको हुन्छ, कति कति नमिलेर छुट्टिनु भएको हुन्छ होइन। सबैको आफ्ना व्यवहार आफ्नै कथा छन् नि त छुट्टिनमा पनि। त्यो भएर चाहिँ एक दिन सासूको मुख हेर्ने दिन, एक दिन ससुराको मुख हेर्ने दिन भएपछि सासु आमा पनि खुसी, ससुरा बा पनि खुसी, के मनपर्छ लिएर जाउँ, भेट्न जाउँ, कति खुसी हुनुहुन्छ त होइन। त्यही भएर सासूको मुख हेर्ने दिन पनि छुट्याइदिनु पर्यो भन्ने गुनासो आयो, त्यही भन्नलाई आएको म होइन। आमाको मुख हेर्ने दिन त छँदै नै छ त्यसै पनि। अब आमा के अरे अरू बेला अहिले त अब पहिलाको जस्तो के छ त, पहिला पो भेट हुँदैन थियो र तिज तिहार होइन, छोरी चेलीको लागि औँसी, माता औँसी, पिता औँसी छुटेको छ त, पहिला पहिला भेट हुँदैन थियो। अहिले त के छ, गाई ब्यायो भने पनि हेलो छोरी गाई ब्याएको छ बिगौती खाना आइज, दही जमाएको छ भने छोरी एक राते दही जमाएको छ आइज, नजिकै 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 हुँदाको क्या। श्राद्धमा पनि छोरी, जेमा पनि छोरी, आमाको मुख जहिले तहिले हेर्न पाइरहेको छ, बाक्लै हेर्न पाइन्छ होइन, त्यति साह्रो परेन। अब सासूको मुख हेर्न त्यति साह्रो जाँदैन, जाँदैन नि त। सासू कहाँ हुनुहुन्छ, कता कता हुनुहुन्छ सासूहरू, को को छुटेर कति टाढा टाढा हुनुहुन्छ, कति भयो भेटघाट नभएको, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के खानु हुँदैछ, सन्चो छ छैन, के छ भन्ने कुरा अलिकति अब बुहारीहरूले पनि सोच्ने बेला आए जस्तो छ होइन। अब सोच्नेले त सोच्नु नै भएको छ, नसोच्नेहरूलाई चाहिँ मैले भनेको बुढाका बुवा आमा पनि बुवा आमा नै हुनै, भेट्न जानुपर्छ। औँसी नै छुट्याउनु त पर्दैन, तर छुट्याए पछाडि चाहिँ जान्छन् कि भेटघाट हुन्छ कि भन्ने कुरो चिनाजानै हुन छोडिसक्यो अरे त नि। बडा दसैँमा पनि मुस्किलले मुस्किलले साइदको टिका लाउन पनि आइपुग्दैनन् अरे छोरा बुहारी। पूर्णिमाको अघिल्लो दिन टिका उठाउने दिन, विसर्जन गर्ने दिन चाहिँ आइपुग्छन् अरे। हेर्नु त गुनासो कति छ। हुन त नभ्याएर पनि हुनसक्छ, तर यो मन हो है, सबैभन्दा ठुलो कुरो मन हो। त्यति भन्न लागेको ल। आमाहरूको गुनासो यहाँ मैले एक दुईजनाको सुने, त्यही भएर मैले यो कुरो चाहिँ कहाँसम्मको सही रहेछ भनेर आएको। कुरो सुन्दा सही नै हो होइन त। अहिले सँगै कोही हुनुहुन्न, सँगै भएकोलाई त अब छाद आएको होला होइन, हेर्दा हेर्दै बिहान बेलुका।